थर्ड फ्रन्टको यात्रापट्टि पनि सोच्ने अब समय आएको छ। नमस्कार जगर सबैलाई। र दिल्लीको राजनीति अनि पहाडमा पर्न गइरहने असर हेर्नुहोस्। आउँदो दिनमा दिल्लीको गर्मिन्दो राजनीतिले पहाडमा कस्तो प्रभाव पर्छ। पहाड अत्तालेर हुरुङ रुङ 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 भागो प्रमोमा जान्छ, हुरुङ रुङ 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 आइजिजिएफमा जान्छ, हुरुङ रुङ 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 टिएमसीपट्टि साँठगाँठ राख्छ नेताहरूले। हेर्नुहोस् है, किनभने सत्ता परिवर्तन भइहाल्यो भने पहाडको जति पनि भाजपा अनि भाजपा अलायन्सहरू के गर्ने हो? सबैजना कि त आइजिजिएफसँग साँठगाँठ राख्छ, कि भागो प्रमोसँग, कि डाइरेक्ट अहङ्कारीहरू चाहिँ टिएमसीसँग। फेरि पनि कतिजनाले त साँठगाँठ राख्नु पनि थालेको छ। त वास्तवमा गोर्खाहरूले पनि गोर्खा हितमा कस्तो राजनीति गर्नुपर्ने आउँदो दिनमा हेर्नुहोस्। म तपाईँहरूलाई विश्लेषण पनि गर्छु, सकभर निवेदन पनि गर्ने कोसिस गर्छु, आउँदो राजनीति हामीले यस्तो गर्नुपर्छ है भनेर। किनभने देशको अरू प्रान्ततिर विधानसभा चुनाव गराएर त विधानसभा चुनावको माध्यमबाट दिल्लीको सरकार हल्लाउने ताक र क्षमता राख्छ भने हामीहरू के केवल अनि केवल भोट ब्याङ्कको रूपमा मात्र परिवर्तन हुने अनि यत्रो सालसम्म आश्वासन दिएर भोटको रूपमा प्रयोग गर्यो गर्यो गर्यो, आश्वासन दिनेको सरकार ढल्नु आँट्दाखेरि चाहिँ फेरि ए हामी हुँदैन रहेछ त्यहाँबाट नि भनेर के अर्को बाटो, अर्को अप्सन, त्यो पनि भोटमै जाने अप्सन हामीले खोज्नुपर्ने होइन। हेर्नुहोस्, र सर्वप्रथम म दिल्लीको अलिकति विश्लेषण गर्छु। धेरै कुराहरू म तपाईँहरूलाई भन्दिनँ, किनभने अचानक सबै कुरो भन्दाखेरि तपाईँहरूलाई बुझ्नु अलिकति गाह्रै पर्छ र छोटकरीमा सानसानो कुराहरू चाहिँ इन्डिकेसन तपाईँहरूलाई दिइरहेको छु। र चलखेल कस्तो हुँदैछ हेर्नुहोस्, भाजपाभित्र एकदमै डरलाग्दो उथुल पुथुल हुँदैछ। र कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ जब भोट चोरीको खुलासा भयो, त्यहाँबाट भाइस प्रेसिडेन्ट जगदीप धनखडले राजीनामा दियो कि राजीनामा दिनु लाग्यो। त्यहाँदेखि हेर्नुहोस्, जगदीप धनखडज्यू उपराष्ट्रपति चुनाव सकेपछि बोल्नेवाला छ। यतिको लेटेस्ट अपडेट। अनि यो सब हुँदा हुँदा भाजपा सरकारमा पनि जति पनि पहिलादेखि नै रुष्ट सांसदहरू एकदमै चुप लागेर बसिरहेको थियो, कति बेला चाहिँ यो गुजरात लबी चाहिँ कमजोर हुन्छ र हामीले पनि आफ्नो जुन चाहिँ भावुकपन छ, आक्रोश छ, निकालौँ भनेर पर्खिरहेको थियो र खेला सुरु भयो। खेला कस्तो भन्दाखेरि चाहिँ गुजरात लबी बुझ्नुहुन्छ होला, गुजरात लबी भनेको नरेन्द्र मोदी र चाणक्य अमित शाहको लबी। यता नागपुर लबी, नागपुर लबी भनेको नितिन गडकरी र आरएसएस मोहन भागवतहरूको टिम। अर्को ठुलो लबी चाहिँ फेरि ओआरएफ छ। ओआरएफ चाहिँ एउटा ठुलो अर्गनाइजेसन हो, थिङ्क ट्याङ्क मुकेश अम्बानीको। एकदमै डरलाग्दो खेला खेल्छ त्यहाँबाट। जस्तै हालैमा कस्तो खेला खेल्यो भन्दाखेरि चाहिँ इन्डिया नरेन्द्र मोदी चाइना जाँदाखेरि कति साल त्यहाँनिर इन्डियाको एम्बासडर भएर काम गरेको डाक्टर एस जयशङ्कर किन चाइना गएन? हेर्नुहोस्, ओआरएफको खेला छ। किनभने ओआरएफ युएसएसँग पनि लिङ्क छ। ओआरएफको युएसए ब्रान्च चलाउने को छ भन्नुहोस् त? हेड टु डाक्टर एस जयशङ्करको छोरा। त्यसकारण चाइनामा नरेन्द्र मोदीको भेटघाट एससिओ समिट भयो। चाइनाको इन्टेल चाहिँ एस जयशङ्कर अनि छोराको माध्यमबाट ओआरएफबाट युएसएसम्म पुग्छ कि भनेर चाहिँ स्किप गराएको होला, बिमारीको बहाना दियो। अनि त्यो मात्र होइन, यता नितिन गडकरीको जुन चाहिँ छोराको कम्पनी अनि इथेनलको काण्ड सुरु गरायो गुजरात लबीले है, अपोजिसनले होइन। किन एकजनाको मात्रै कुरा उठ्यो? किनभने यता नागपुर लबी अनि आरएसएसले अब यो 7 तारिकको दिन एउटा ठुलो बैठक राखेको छ। त्यहाँनिर चाहिँ नेसनल प्रेसिडेन्ट गडकरीलाई घोषणा गर्ने भएको छ। भाजपाको नेसनल प्रेसिडेन्ट घोषणा गरेपछि आउँदो दिनमा प्रधानमन्त्रीको कुर्सीमा नागपुर लबीको चान्सेस हुन्छ। यो एउटा झट्का हो। प्लस जस्तो नेसनल प्रेसिडेन्ट आरएसएसले घोषणा गर्यो, 9 तारिकको चुनावमा क्रस भोटिङ र बगावतको सङ्केत एकदम प्रष्ट हुन्छ। र यो सब नहोस् भनेर नरेन्द्र मोदी अनि अमित शाहले चाहिँ सबै सांसदहरूलाई फोन घुमाउँदैछ, कहिले बात नमान्नेहरूलाई पनि फोन घुमाउँदैछ। यतिमा यति कि अखिलेश यादवको पार्टीको एकदम हेभीवेट सांसद जो माथि चाहिँ करप्सनको चार्जेस लगाएको थियो भाजपाले, उहाँलाई पनि फोन गरेर बर्थडे विस दियो। त्यो मात्र होइन, 8 तारिक बेलुकासम्ममा चाहिँ सबैलाई एक मुष्टमा राखेर चाहिँ क्रस भोटिङ नहोस् भनेर चाहिँ डिनर डिप्लोमेसी अरेन्ज गरेको थियो जेपी नड्डा, नरेन्द्र मोदी, अमित शाहले। यो सब अहिले क्यान्सल हुनु पर्यो। किन? भित्रभित्र सङ्केत पाइसक्यो त्यहाँनिर सांसदहरू धेरैजना उपस्थित हुँदैन भनेर। यो त लाजको कुरा हो। अनि क्रस भोटिङको किन डर छ भन्ने चाहिँ भाजपाको क्यान्डिडेटले नै जितेर भाइस प्रेसिडेन्ट होस्, तर त्यहाँनिर क्रस भोटिङ चाहिँ किन भन्दाखेरि चाहिँ भाइस प्रेसिडेन्टको चुनाव चाहिँ सिक्रेट भोटिङ हो, विप जारी हुँदैन। विप भनेपछि चाहिँ सबै पार्टी र एनडिए चाहिँ एकतर्फै जान्छ नि त, ओपन भोटिङ यो सब हुँदैन, विप हुँदैन, ओपन भोटिङ हुँदैन। सिक्रेट भोटिङ हुँदाखेरि चाहिँ सबैजना आफ्नो आफ्नो मतअनुसार, आफ्नो आफ्नो विचारअनुसार त मत दिनु पायो नि त। कसैले त्यहाँनिर अब कोसँग आक्रोश छ त्यो आक्रोश निकाल्छ निकाल्छ। किनभने हालैमा अगस्त 13 तारिक पनि कन्स्टिट्युसनल क्लबको भोटिङमा पनि त्यस्तै भएको, अमित शाहको क्यान्डिडेटलाई चाहिँ नागपुरको क्यान्डिडेट राजीव प्रताप रुडीले जितेको र यो चलखेल सुरु भइसक्यो कन्स्टिट्युसनल क्लबको चुनावदेखि। अनि त्यहीमाथि 10 तारिक भाइस प्रेसिडेन्ट बोल्नेवाला छ, भूतपूर्व भाइस प्रेसिडेन्ट जगदीप धनखड। 10 तारिक नै फेरि जुन चाहिँ राहुल गान्धीले हाइड्रोजन बमको कुरा गर्दै थियो, 10 तारिक सम्भवतः 10 तारिक नै राहुल गान्धीले चाहिँ नरेन्द्र मोदीको संसदीय क्षेत्रको भोटिङको खुलासा गर्नेवाला छ। हेर्नुहोस् है, किनभने 7 राउन्डसम्म चाहिँ नरेन्द्र मोदी हारेको प्रमाणहरू निस्किँदैछ। अनि यता फेरि 17 सितम्बरको दिन चाहिँ नरेन्द्र मोदी 75 वर्ष पुग्दैछ। अनि यता फेरि अर्को चाहिँ नाइडू एकदमै बम्किरहेको छ। नाइडू किन बम्क्यो भन्दा चाहिँ नाइडूकै क्षेत्रबाट चाहिँ भाजपाले क्यान्डिडेट छान्यो सुटुक्क नाइडूलाई नभनी। अनि त्यो क्यान्डिडेटलाई जिताउनुको लागि चाहिँ नाइडूलाई जेल हाल्ने पहिलाको मुख्यमन्त्री जुन चाहिँ रेड्डी छ, अहिले त अपोजिसनमा हो नि त, रेड्डीको धरी समर्थन माग्यो भाजपाले नाइडूलाई नभनिकन, बिच्किँदैन। नाइडू मात्रै होइन, समस्त आन्ध्र प्रदेश नाइडू, नाइडूको सांसद, नाइडूको पार्टी केडरहरू सबै भाजपासँग बिच्किरहेछ। तर नोभेम्बर बिहार चुनावसम्म केही गर्नु हुँदैन, त्यसको बाद मात्रै हामी स्टेप लिन्छौँ भनेर नाइडूले थुमथुमाइरहेको छ। अर्को झन् ठुलो कुरा के छ भने नाइडू योपालि मुख्यमन्त्रीको कुर्सी आफ्नो छोरालाई सुम्पेर चाहिँ, नारा लोकेश छोराको नाम, उहाँलाई सुम्पेर नाइडू प्रधानमन्त्री हुने ताकमा छ। अब विगतको दिनमा नै अफरहरू पाएको प्रधानमन्त्री हुने, यो सबै छोडेर। अनि यो सब हुँदा हुँदा यता फेरि नीतिश बिहारमा चिफ मिनिस्टर मुख्यमन्त्री क्यान्डिडेट हुने सम्भावना छैन। चिराग पासवान एकदमै ताकमा छ। चिराग पासवान फिलहाल यता भाजपा गठबन्धनभित्रै छ, तर सिट सेयरिङको एकदमै पुरा आक्रोश छ त्यहाँनिर। अनि प्लस चिराग पासवानले पुरा प्रचार गरेको छ। चिराग पासवानको लबीले मुख्यमन्त्री क्यान्डिडेट चाहिँ चिराग पासवान भनेर नै प्रमोट गर्दैछ। यता फेरि इन्डिया ब्लकको भोट चोरीको जुन चाहिँ मुद्दा छ, यसले गर्दा बिहारमा भाजपा अनि भाजपा अलायन्सले यसपालि बिहार विधानसभा चुनाव जित्नु साह्रो छ। अनि हेर्नुहोस् है, बिहार विधानसभा चुनावले चाहिँ योपालि दिल्लीको सरकार हल्लाउँछ। दिल्लीको सरकार झर्ने सम्भावना धेरै प्रबल छ। अनि यसमा अचानक जीएसटीको कुरा आयो। जीएसटीको एकदमै हाम्रै दार्जिलिङको अन्धा भक्तहरूले पनि जीएसटीको लागि धन्यवाद। किन अचानक जीएसटी? जीएसटीको घोषणा हुने बित्तिकै इथेनलको काण्ड कहाँ हरायो, भोट चोरीको काण्ड कहाँ हरायो? सुन्नुहुँदैछ? यो डाइभर्जन पोलिटिक्स हो। सबैजना एकदम जय जयकार जीएसटीको लागि, तर त्यसमा पनि जीएसटी हाम्रै सांसदले पनि खालि 5% र 18%को मात्रै कतिको रिडक्सन भयो जीएसटीमा त्यो मात्रै देखायो, तर 40% स्ल्याबको जीएसटीको त कुरा गरेन त। सिन गुड्स अनि लग्जरियस गुड्सको त कुरा गरेन त। सिन गुड्समा नि सिगरेटलाई अलग्गै स्ल्याबमा, बिडीलाई अलग्गै स्ल्याबमा, यो त कुरा गरेन त। खैर यो सब म आउँदिनँ किन लामो हुन्छ। तर जुन चाहिँ डाइभर्जन पोलिटिक्स छ बीजेपीको, गुजरात लबीको, यो जीएसटीको माध्यमबाट चाहिँ जीएसटी प्रचार गर्नु लाएर चाहिँ भोट चोरीको कुरा लुकाउने अनि यता इथेनलको काण्डलाई आफैले उजागर गरेर आफै दबाउनु पर्ने स्थिति आइरहेछ। र भाजपा अनि गुजरात लबीको स्थिति एकदमै खराब छ। अनि यसलाई चाहिँ हामीले एनक्यास कसरी गर्न सक्छ? एनक्यास भनेको चाहिँ पैसा होइन है, एनक्यास भनेको चाहिँ यसलाई कसरी हामीले चाहिँ सठिक पोजिटिभ वेमा चाहिँ हामीले उपलब्ध गर्न सक्छ, प्रयोग गर्न सक्छ हाम्रो लागि, हाम्रो हितको लागि। हेर्नुहोस् यहाँनिर यो सब विश्लेषणहरू हेरेर हाम्रो पहाडकोहरू दुई सेक्सनमा बाँटिन्छ, अवश्य बाँटिन्छ आउँदो दिनमा, किनभने हाम्रो पहाडको राजनैतिक क्षमता र बुद्धिमत्ता यतिको छैन कि आउँदो दिनमा हामीले एउटा नयाँ आयाम क्रिएट गर्नुपर्छ भन्ने छैन। हाम्रोहरू हुरुरुङ जान्छ भागो प्रमो या आइजिजिएफमा। भागो प्रमोकै कुरा गऱ्यौँ भने हामीले सब उपलब्धि गऱ्यौँ, हामीले राम्रो गर्दैछौँ, डेभलप गर्दैछौँ भन्छ, तर डेभलपमेन्ट के भयो? डेभलपमेन्ट कसको भयो? डेभलपमेन्ट त नेता अनि नेताको छेउछेउको सेलेक्टेड कन्ट्र्याक्टरहरूको मात्र भयो त। भागो प्रमोभित्रकै जनताको कुरा छैन, केडरहरूको पनि राम्रो उन्नति भएको छैन। त्यस्तोमा फेरि जीटीएको फन्ड बाँकी छ बङ्गालबाट, ठुल्ठुलो कार्यहरू गर्नु सकेको छैन, किन? क्षमता छैन नि त। टिस्टाको उदाहरण हेर्नुहोस्, यो अक्टोबर 4 तारिक 2 साल पुग्छ। यता आइजिजिएफको कुरा गऱ्यो भने आइजिजिएफको लामो रणनीति छ, चुनाव चुनाव चुनाव। किन? अजय एडवर्ड्सज्यूकोमा पैसा छ अनि उहाँले सस्टेनेबल लामो पोलिटिक्स आफ्नो लागि गर्नु सक्छ। 6 महिना बाद विधायक चुनाव, त्यसको 6 महिना बाद म्युनिसिपालिटी चुनाव, त्यसको 6 महिना बाद जीटीए चुनाव। हामी परिवर्तन ल्याउँछौँ विधायक चुनावदेखि अनि जीटीएको कुर्सीसम्म भन्ने त्यो लक्ष्य छ। उपरान्त अजय एडवर्ड्सज्यूको लगभग 18 दिन 24 महिनाको रणनीति छ चुनाव जित्दै जित्दै जीटीएको कुर्सीसम्म पुग्ने। अनि क्षेत्रीय मुद्दा, क्षेत्रीयता, दिल्लीसम्मको यात्रा, खै यो देख्दा देख्दा पनि हाम्रो मान्छेहरू जानी जानी होमिन्छ हुरुङ रुङ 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 दुई सेक्सनमा। र हामीले चाहिँ के गर्नुपर्ने हेर्नुहोस्, दिल्लीमा त सत्ता परिवर्तन गर्ने लहर चल्दैछ। बिहारको विधायक चुनावले दिल्लीको कुर्सीलाई हल्लाउने ताक राख्छ भने हामीले यो दुईटा सेक्सनदेखि पनि अलग्गै जाति हितमा हामीले एउटा थर्ड फ्रन्टको तयारी गर्नु सक्दैनौँ। के हामी यति साह्रो कमजोर, कि पहाडको राजनीति यति साह्रो कमजोर कि थर्ड फ्रन्ट हामीले क्रिएट गर्नु नसक्ने? यहाँ हेर्नुहोस्, दिल्लीमा भाजपाको कुर्सी उड्यो भने पहाडको सांसद, पहाडको भाजपा अनि पहाडको भाजपा अलायन्सहरूले के गर्छ?
भाजपामाथि आस्था राख्ने गोर्खाल्यान्ड प्रेमीहरूले के गर्छ? भागोप्रमपट्टि जाने कि आइजिजिएफपट्टि जाने? यसपालि चाहिँ समयलाई हेरेर, यो पोलिटिक्स भनेको अनसिन म्याच होइन, यो एकदम प्रष्ट छ। आउँदो 3 महिनामा उथुल पुथुल हुन्छ दिल्लीको राजनीति, अनि 3 महिनामा बिहारको चुनाव हुन्छ, त्यसको बादमा फेरि विन्टर सेसन छ। हामीले विधानसभा चुनावभन्दा पहिला हामीले फेरि पनि भन्छौँ, सांसदको चुनाव तयार गर्नु सक्नु पर्यो त्यो माहौल। किनभने सांसदलाई चाहिँ अब माथि कङ्ग्रेसको सरकार आए पनि या नाइडू नै प्रधानमन्त्री भए पनि हामीलाई के फाइदा? जुनै पनि सरकार आए पनि हामीलाई फाइदा छैन जबसम्म हामी कराई चिचाइ गर्दैनौँ। डेमोक्रेसी भनेको नै कराई चिचाइ गरेर माग्ने एउटा माध्यम हो। अनि सरकार परिवर्तन भएको खण्डमा हाम्रो त दार्जिलिङको त सांसद भाजपाको हो नि त, त्यो भाजपाको सांसदलाई पनि एउटा स्पेस दिएर क्षेत्रीय मुद्दाको लागि काम गर भन्नुको लागि चाहिँ सांसदलाई स्वतन्त्र ढङ्गमा एउटा ठाउँ बनाइदिएर चाहिँ राख्नु सक्नुपर्छ, ताकि उसले नि खेल्नु सकोस्। नत्र भने त सांसद त चुप लगाएर दिल्लीमा बस्दिन्छ नि 5 साल, त्यति बेला हामी के गर्ने? त्यसै कारण भनेको भाजपा एलायन्स पहाडको भाजपा समर्थकहरू अनि गोर्खाल्यान्ड प्रेमीहरूले यो दुई सेक्सन भागोप्रम अनि आइजिजिएफलाई दह्रो बनाउने पक्ष होइन, एउटा थर्ड फ्रन्टको यात्रापट्टि पनि सोच्ने अब समय आएको छ। हेर्नुहोस् है, त्यसै कारण एउटा सानो विश्लेषण गरिदिएको आजसम्मको अपडेटको हेर्दै जाउँ। 7 तारिक, 9 तारिक, 10 तारिक अनि यो 13 अनि 17 एकदमै महत्त्वपूर्ण समयहरू छ दिल्लीको राजनीतिको लागि। त्यतिन्जेल हाम्रो मान्छेहरू चाहिँ अन्धाना धुन्दामा लाटालुटी जस्तो हुरुङ रुङ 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 झन्डी पक्रिनु मात्रै होइन हौ। यत्रो सालसम्म अपेक्षा गर्दा गर्दा त्यो अपेक्षामा राखेर भोट जित्नेको सत्ता परिवर्तन हुन आँटिसक्यो दिल्लीमा। अब फेरि हामी हरेस खाएर चाहिँ फेरि दुईटा खेमामा बाँटेर नै चुनावमै होमिने, हामीले आफ्नो लागि चाहिँ आफै रणनीति स्ट्राटेजी बाटो बनाउनु नसक्ने। त्यही कारण मेरो निवेदन छ, सबैजनाले धेरै बुद्धि पुऱ्याएर गाली गलोच रिस डाहा आरिसलाई परस पन्साएर चाहिँ एउटा थर्ड फ्रन्टको तयारी गर्नुपर्छ भन्ने चाहिँ मेरो निवेदन पनि छ। अनि तपाईँहरू सबैले विचार गर्नुहुन्छ होला भन्ने पनि मेरो आशा छ। विमल गुरुङज्यू जस्तो हामीले नोभेम्बरसम्म समय देख्छौँ भनेर यहाँ ढाँटेर चाहिँ ऊ पनि नोभेम्बरसम्म पर्खिरहेको छ दिल्लीको सत्ता के हुन्छ भनेर। त्यसको बादमा चाहिँ हामी अर्को बाटो खोज्छौँ भनेर चाहिँ टिएमसीपट्टि जानुभन्दा चाहिँ बरु थर्ड फ्रन्टको तयारीमा चाहिँ सबैजना लाग्यो भने चाहिँ जातिहित क्षेत्रीय हितको लागि चाहिँ धेरै उचित बाटो हुनेछ भन्ने चाहिँ मेरो निवेदन छ तपाईँहरूलाई। बस एउटा सानो विश्लेषण आजको लागि यहीँ समाप्त गरेँ। धन्यवाद।